Hello everyone, I'm Vishal from Motovlog Nepal है। आज चाहिँ यो स्कुटी चलाएको लगभग 7 महिना भएछ है। मलाई यसको रिभ्यू भिडियो चाहिँ पहिलेदेखि बनाउन मन थियो होइन, तर केही समय चलाउँ र यसको पर्फर्मेन्स, सर्भिस, क्वालिटी हेरिसकेपछि बनाउँछु भनेर चाहिँ यसलाई मजाले चलाएँ होइन। आज चाहिँ लगभग चलाउँदा चलाउँदा लगभग 7000 किलोमिटर कुदाइसकेको छु। यो स्कुटरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो मार्केटमा चाहिँ तिनवटा मोडलमा छ। एउटा चाहिँ नि जियो AE8, एउटा चाहिँ जियो AE8S र अर्को चाहिँ जियो AE8S plus भन्ने छ है। यो मैले चलाएको स्कुटरलाई चाहिँ जियो AE8 मात्र भन्छ है। यसमा चाहिँ नि एबिएस र टिएफटी डिस्प्लेहरू केही पनि हुँदैन। जियो AE8S मा चाहिँ नि एबिएस र एडजस्टेबल लिभर हुन्छ। जियो AE8 प्लसमा चाहिँ नि एडजस्टेबल लिभर हुँदैन, टिएफटी डिस्प्ले र एबिएस हुन्छ है। सो यसको हेडलाइट चाहिँ यस्तो देखिन्छ है। डिआरएल चाहिँ यस्तो छ, पुरै भी सेपको छ। हेडलाइट चाहिँ यस्तो छ। यो चाहिँ नि लो बिम भयो, यो तलको चाहिँ नि हाई बिम हो है। यसको साइड लाइट चाहिँ यहाँ छ है, यसरी दुईतिर यसरी बल्छ। पछाडिको साइड लाइट चाहिँ यस्तो छ। यसको साइड लाइट नै एकदम खतरा छ है। ब्रेक लाइट यो भयो। यसको बेल्ट चाहिँ यस्तो छ। अहिलेसम्म 7000 कुदाएँ, चुड्डेको छैन। सो यो स्कुटरमा चाहिँ तिनवटा मोड छ है। फर्स्टमा चाहिँ इको मोड, त्यसपछि यसलाई माथि गरेपछि चाहिँ तपाईँको स्ट्रिट मोडमा जान्छ, त्यसपछि स्पोर्ट्स मोड आउँछ है। डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको माथि चाहिँ नि किलोमिटर कति कुदायो भनेर देखाउँछ, त्यसपछि ट्रिप देखाउँछ, त्यसपछि चाहिँ नि कति वाटेज ब्याट्री खाइरहेछ हामीले रेस्ट लिँदाखेरि भनेर देखाउँछ, त्यसपछि यतापट्टि चार्जिङ कति छ भनेर देखाउँछ। यो चाहिँ नि स्पिडोमिटर भयो, यहाँ टाइम देखाउँछ, यहाँ चाहिँ नि वेदरको टेम्परेचर देखाउँछ, यहाँ चाहिँ नि हाम्रो मोड देखाउँछ है। अनि यो भनेको चाहिँ डिआरएल अन छ कि छैन भनेर हो। त्यसपछि चाहिँ नि तपाईँले यो स्कुटरलाई अन गरेपछि यहाँ रेडी भएपछि रेडी हुन्छ मात्र चलाउन मिल्छ है। स्विचको कुरा गर्नु पर्दाखेरि चाहिँ नि यहाँनिर एउटा इमर्जेन्सी स्विच छ है। यसले थिच्यो भने चाहिँ नि तपाईँको इमर्जेन्सी लाइट बल्छ। त्यसपछि यो चाहिँ नि इन्जिन किल भयो, अनि त्यसपछि यो इन्जिन अन भयो, अनि यसले यहाँ थिचेर चाहिँ सेल्फ लिनु मिल्छ है स्टार्टिङको लागि। अनि यो चाहिँ नि डिआरएल, लो बिम अनि अफ हो है। अनि हाई बिमको लागि चाहिँ यहाँ छ 3 स्टेपको स्विच छ है। यसको चाहिँ नि सबभन्दा माथि चाहिँ नि हाई, त्यसपछि अफ, त्यसपछि किटिकिटी गर्दाखेरि चाहिँ पास लाइट हो। यसले चाहिँ यसरी सिट खोल्ने हो है। अनि यो चाहिँ क्रुज कन्ट्रोल भयो। क्रुज कन्ट्रोल चाहिँ अब मैले धेरै जस्तो क्रुजमै चलाइरहेको हुन्छु है। त्यसपछि एडजस्टेबल स्विच र सेटको छ। एडजस्ट गऱ्यो भने चाहिँ तपाईँको यहाँ डिस्प्लेको लाइट एडजस्ट हुन्छ है। अनि त्यसपछि सेटले चाहिँ तपाईँको यहाँनिर के सेट गर्ने, टाइम सेट गर्ने सबै गर्न मिल्छ। मोड माइनसले चाहिँ नि मोड घटाउने र मोड प्लसले चाहिँ नि मोड बढाउने हो। त्यसपछि साइड लाइट छ, अनि त्यसपछि हर्न भयो, अनि त्यसपछि यहाँ सिटमा चाहिँ नि अलमोस्ट बुट स्पेस यस्तो छ। लगभग तपाईँको चार्जरलाई बट्टामा राख्यो भने चाहिँ केही पनि राख्नु मिल्दैन, एउटा रेनकोट राख्नु मिल्छ। ब्याट्री दुईवटा हुन्छ, 69 भोल्ट। चाहिँ रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरैले रेन्ज सोध्नुहुन्छ होइन, रेन्ज कति दिन्छ, रेन्ज कति दिन्छ भनेर। बट हामीले कसरी कुदाउने हो, रेन्ज चाहिँ त्यसमा भर पर्छ है। मैले चाहिँ नि नर्मल्ली स्पिडमा कुदाएँ भने चाहिँ त्यस्तै 80-90 दिन्छ भने, बिस्तारै कुदायो भने चाहिँ नि लगभग 120सम्मको रेन्ज मजाले दिन्छ भन्ने अनुमान गरेको छु है। सिट चाहिँ नि एकदम राम्रो छ। तपाईँले सिट देख्नुभयो होला, मार्केटमा यस्तो सिट भएको स्कुटी सायद खासै अरू पनि छैन होला। अनि त्यसपछि यहाँ अगाडि चाहिँ नि केही झुन्डाउने कुरा छ। त्यसपछि यहाँनिर चाहिँ नि यस्तो खोल्यो भने यस्तो आउँछ। यहाँ चाहिँ नि चार्ज गर्ने ठाउँ छ। चार्ज गर्नेमा चाहिँ नि एउटा टाइप सी, एउटा युएसबी पोर्ट दिएको छ है। यहाँभित्र मोबाइल राखेर चार्ज नै गर्न मिल्छ। अनि यो वाटरप्रुफको लागि चाहिँ नि यहाँ छोप्ने कुरा दिएको छ। अनि त्यसपछि यहाँ आउँछ हाम्रो चार्ज गर्ने ठाउँ। यहाँनिर यसरी मुनि थिचेपछि चाहिँ नि यो माथि खुल्छ हाइड्रोलिक टाइपमा। अनि यसलाई यसरी खोलेपछि चाहिँ नि हाम्रो यहाँ चार्ज गर्नु मिल्छ है। चार्जिङ गर्ने पोर्ट चाहिँ यस्तो छ। कम्पनीले चाहिँ यसको चाहिँ नि हामीलाई किन्ने मान्छेलाई चाहिँ 750 वाटको मात्र चार्जर दिएको हुन्छ भने कम्पनीमा चाहिँ नि अर्को 1900 वाटको फास्ट चार्जर नै हुन्छ। त्यसपछि अर्को यहाँ मुनि हेरौँ, यो चाहिँ स्ट्यान्ड छ। तपाईँको स्ट्यान्ड यस्तो गरेपछि चाहिँ नि स्कुटी स्टार्ट हुँदैन है। स्ट्यान्ड चाहिँ नि इनबिल्ट सेन्सर हुन्छ है, यहाँनिर सेन्सर छ। अनि यो चाहिँ डबल स्ट्यान्ड भयो। यसको स्विङ आर्म चाहिँ एकदम खतरा छ। अनि त्यस्तै गरी यहाँ चाहिँ नि अर्को फुटरेस्ट छ। फुटरेस्ट चाहिँ नि अर्को जस्तो यसरी तान्ने होइन है, यसरी थिच्नुपर्छ, थिचेपछि मात्र आउँछ है। अनि राख्नलाई नि फेरि यसरी थिच्ने, लक हुन्छ है। यो चाहिँ अरू स्कुटीभन्दा दामी छ। यस्तो भयो, यस्तो भयो है। अनि यहाँ साइड लाइट देखिहाल्यो, साइड लाइट नै खतरा छ है।
अनि यहाँ चाहिँ एउटा जियोको ब्याजिङ छ है, स्टिकर। अर्को स्टिकर चाहिँ यहाँनिर हुन्छ। यसको अगाडि चाहिँ डबल पिस्टन क्यालिपर छ है, ब्रेम्बो कम्पनीको। एकदमै खतरा ब्रेकिङ पावर छ यसको चाहिँ नि। यो चाहिँ नि मोबाइल होल्डर है, सक प्रुफ भनेर चाहिँ नि यस्तो यस्तो मोबाइल हाल्दा नि केही हुँदैन भनेर यस्तो खालको छ मोबाइल माउन्ट। अनि यहाँ चाहिँ नि जियोको ब्याचिङ छ अगाडि। सो मलाई चाहिँ यसको बारेमा लागेको राम्रो नराम्रो कुरा गरौँ है। अहिलेसम्म चलाएर हेर्दाखेरि चाहिँ यो स्कुटी चाहिँ एकदमै बबालै छ है। 7 महिना भयो अहिलेसम्म मैले कति कुदाएँ भने अलमोस्ट यहाँ हेरौँ 7281 कुदाएँ होइन। सबभन्दा राम्रो चाहिँ मलाई यसको फर्स्टमा चाहिँ लुक्स हो क्या। लुक्स हेर्नु न है कस्तो खतरा छ है। लगभग धेरै मान्छेले मन पराउँछन् क्या, कतै गएर यसो रोकेर बस्यो भने पनि होइन धेरैले सोध्नुहुन्छ कुन कम्पनीको स्कुटी हो, कस्तो छ, के छ भनेर होइन। यसको चाहिँ नि सबभन्दा पहिला लुक्स भयो, त्यसपछि सेकेन्डमा पावर होइन, अनि थर्डमा चाहिँ पर्फर्मेन्स र यसको क्वालिटी पनि राम्रो छ क्या। लाइक एकचोटि पल्टिएको पनि थियो होइन, पल्टिँदाखेरि पनि तपाईँको यहाँनिर साइडमा अलिकति यहाँनिर अलिकति स्क्र्याच मात्र भएको थियो होइन। भन्नु खोजेको तपाईँको यस्तो हेभी स्कुटी छ होइन, यो साइड लाइटले यत्रो स्कुटरको वेट पनि धान्दो रहेछ होइन। सो बलियो। अरू त तपाईँको यही पार्किङ राख्दाखेरि अलिअलि स्क्र्याच भएको, नत्र अरू केही पनि भएको छैन। त्यही त डिजाइन चाहिँ एकदम राम्रो छ, त्यसपछि पावर नि एकदम राम्रो छ होइन, अनि लुक्स राम्रो छ, यसको साइड लाइट भयो। अनि मलाई सबभन्दा यसको अर्को मनपर्ने कुरा चाहिँ नि ब्रेम्बो हो क्या। ब्रेम्बोको क्यालिबर छ नि, यो नि एकदम मन परेको हो होइन। पहिला किन्दाखेरि नै हो स्कुटीमा चाहिँ ब्रेम्बोको डिस्क क्यालिबर छ भन्ने देख्दाखेरि नै खुसी लागेको थियो होइन। त्यस भएर चाहिँ लिन्छु लिन्छु भन्ने थियो। अर्को कुरा यसको चाहिँ यहाँभित्र लिक्विड, उता लिक्विड रेडिएटर नै छ क्या, त्यो चाहिँ नि कुलिङको लागि हुन्छ होइन। यहाँ देखिएको छ कि छैन। अनि यसको चाहिँ कुलिङ पावर राम्रो छ। उकालोमा पनि अरू स्कुटर जस्तो तातेर रोक्यो भने चाहिँ त्यस्तो केही पनि हुँदैन है। उकालोमा पावर यति छ कि तान्ने मात्र होइन, यसले त घिसारेर लिएर जान्छ क्या, त्यस्तो खतरा पावर छ। पावरमा चाहिँ नि नो कम्प्रोमाइज अहिलेसम्म, जस्तो पनि उकालो तानिरहेको छ होइन, उकालो एकदम बवाल तान्छ क्या। त्यसपछि अर्को भनेको मेरो क्रुज कन्ट्रोल है। म चाहिँ क्रुज कन्ट्रोलको पहिल्यैदेखि फ्यान। तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भने आजभन्दा लगभग 5 वर्ष अगाडि नै मैले चाहिँ मेरो बाइकमा जसोतसो गरेर चाहिँ एउटा क्रुज कन्ट्रोल सिस्टम हालेर चाहिँ चलाएको थिएँ होइन। अनि त्यसपछि चाहिँ अहिले यसमा चाहिँ इनबिल्ड आएको छ है। त्यस भएर यो क्रुज कन्ट्रोल चाहिँ एकदम मनपर्छ मलाई। क्रुज कन्ट्रोल चाहिँ लगभग 16-17 किलोमिटर माथि गएपछि चाहिँ एक्टिभ हुन्छ है, त्योभन्दा तल चाहिँ एक्टिभ हुँदैन। यहाँनिर हेजार्ड सिस्टम छ, हेजार्ड लाइटको, यो पनि राम्रो छ। ब्याट्री रेन्ज पनि ठिकै छ है। अब मान्छेहरूले चाहिँ नि लगभग यसको प्राइस अनुसार चाहिँ नि ब्याट्री रेन्ज कम भयो भन्नुहुन्छ, हुन पनि हो, अलिकति कम पनि भएको हो। एटलिस्ट यसले चाहिँ 200 किलोमिटर जति रेन्ज दियो भए चाहिँ नि राम्रो हुन्थ्यो है। पछाडिको ब्रेक पनि राम्रै छ। एकचोटि चाहिँ नि तातेर चाहिँ नि ब्रेक फेल भए जस्तो भएको थियो, पछि कुल डाउन भएपछि ठिक भयो होइन। पछाडिको ब्रेक पनि ठिकै छ। अर्को कुरा यसमा चाहिँ नि पार्ट्समा चाहिँ धेरै कमेन्ट आएको थियो क्या, पार्ट्सहरू महँगो छ भनेर होइन। अब पार्ट्स चाहिँ के कस्तो छ भनेर चाहिँ मैले पुरानो दुईवटा भिडियोमा भनिसकेको छु, त्यो त्यसमा हेर्नु होला। अगाडिको डिस्क प्याड कम्पनीकै कुरा गर्ने हो भने जियोमा मात्र होइन, अरू कम्पनीहरूमा पनि महँगै छ होइन। जस्तै R15हरूको पनि डिस्क प्याडहरू महँगै छ, तर कम्पनीको होइन, हामी चाहिँ प्रायः जस्तो सबैजनाले बाहिर लोकलै हाल्छौँ होइन। अब पार्ट्सकै कुरा गर्ने हो भने चाहिँ नि अब यसमा अगाडिको ब्रेम्बोको मैले अस्ति 10,000 जस्तो पर्छ भन्दाखेरि चाहिँ नि अब धेरैजना चाहिँ टुवा पर्नु भएको थियो होइन, किनभने यो चाहिँ एकदम हाई पर्फर्मेन्स ब्रेक सिस्टम भएर चाहिँ अलिक महँगो परेको होइन। नामै ब्रेम्बो हो क्या। अब युट्युबमा गएर अरू सर्च गरेर हेर्नु होइन, ब्रेम्बोको कति महँगो पर्छ भनेर। कम्पनी अनुसार चाहिँ नि पार्ट्सको प्राइस ठिकै हो होइन, पावर पनि राम्रो हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ नि ब्रेक प्याडको क्वालिटीहरू फरक हुन्छ। अब त्यसमा नि अब सेमी सेन्थर्ड के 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 भन्ने हुन्छ होइन, त्यो हेर्नु। त्यस भएर चाहिँ क्वालिटी फरक भएर चाहिँ महँगो भएको हो है, अरू त्यस्तो केही होइन। तर यसको पनि लोकल हाल्न मिल्छ, अलि सस्तो हाल्ने नि आइडियाहरू छ होइन। त्यसको लागि चाहिँ नि अब हजुरले कमेन्ट गर्नु होला, म त्यसमा भनिदिउँला। अनि अर्को कुरा चाहिँ नि यसको बेल्ट हो है। बेल्ट चाहिँ नि यसको बेल्टको क्वालिटी चाहिँ नि अहिलेसम्म 7000 कुदाउँदाखेरि नै राम्रै छ, त्यस्तो केही पनि भएको छैन। मैले चाहिँ नि सर्भिस सेन्टरमा जाँदाखेरि एक दुईजनासँग कुरा गरेको थिएँ, कोहीले 12-13 हजारसम्म नि नचुटाइकन चलाउनु भएको थियो भने कोहीको चाहिँ नि लगभग पाँच छ के अरे 6-7 हजार चुटेको पनि भन्नुभएको थियो होइन। सुरुको 20,000सम्म चाहिँ नि कम्पनीले दिन्छ होइन, फेरिदिन्छ, त्यसमा चाहिँ ढुक्क भयो। सो यसको बेल्टको क्वालिटी चाहिँ मलाई अहिलेसम्म राम्रै लाग्छ है। अब त्यो चाहिँ मेरो नचुटिन्जेलसम्म मैले भन्न सक्दिनँ कतिसम्म चल्छ भनेर है। त्यो चाहिँ मेरो भोलि पर्सि चुटेपछि म त्यसलाई रिभिल गरौँला, यतिमा मेरो चुट्यो भनेर। अहिले चाहिँ नि बेल्ट चलिरहेछ राम्रै। बेल्ट पनि तपाईँको यो छिटो छिटो टाइट गर्नु नपर्ने रहेछ है, लङ टाइम टिक्दो रहेछ। अरू त राम्रै छ स्कुटरको ओभरअल सबै राम्रै छ, नराम्रो केही पनि छैन। यसको अलिकति नराम्रो पोइन्ट भनेको अलिकति हाई प्राइस हो होइन, तर चाइनाको हिसाबले कुरा गर्ने हो भने नेपालमा त्यस्तो हाई छैन यसको प्राइस चाहिँ नि। पार्ट्स पनि ठिकै छ, त्यस्तो महँगो छैन चाइनाको हेरिकन।
यसको डिआरएल नि एकदम राम्रो छ होइन। अनि यसको मलाई अलिकति मन नपरेको भन्ने कुरा चाहिँ नि के भन्नु, अब मन नपरेको भनेको त्यही हो, ब्याट्रीले धेरै रेन्ज दिँदैन है, त्यही हो। ब्याट्रीको चाहिँ अलिकति रेन्ज कम्पनीले बढाइदियो भने चाहिँ नि राम्रो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ नि के छ भने यो अलि सिस्टम अपडेट भएपछि नि एपमा अलिअलि प्रब्लम आइरहेको छ होइन, त्यही नै हो। स्कुटी यस्तै छ होइन। अब यसको बारेमा अरू के सोध्नुहुन्छ सोध्नु होला। अस्ति एकजनाले कमेन्ट गरेर सोध्नु भएको थियो क्या, तपाईँले यो स्कुटी चलाएको यति हो, के छ फेर्न मन छ कि छैन भन्नुभएको थियो होइन। मलाई चाहिँ यो स्कुटर फेर्न मन छैन है। अब पायो भने चाहिँ यसको अर्को नयाँ मोडल आउँदैछ, AE8 My 25 भन्ने 2025 कि 26 मोडलको। त्यसमा चाहिँ नि यो डिस्प्ले अलिकति ठुलो र तपाईँको यो बटनहरू सबै अर्कै खालको हुन्छ। भोलि पर्सि त्यो आयो भने चाहिँ त्यसमा अपग्रेड गर्छु होला। अहिलेसम्म चाहिँ स्कुटी अर्को लिने सोचमा छैन, यही स्कुटी चाहिँ दामी छ होइन। यसको चाहिँ अलिकति टप पनि अलिकति फरक डिजाइनको छ है। सो मार्केटमा चाहिँ इभी स्कुटीहरूको कम्पेयर गर्ने हो भने चाहिँ मलाई चाहिँ यो अहिलेसम्म होइन एकदम बेस्ट लाग्छ होइन, कम्पेयर टु आथर, आइक्युब, अरू अरू के के छ होइन। किनभने चाहिँ यसको भनौँ न मलाई मनपर्ने भने चाहिँ स्पिड पावर हो होइन, एकदम पावर छ यसको चाहिँ नि। नर्मल्ली हाइवेमा लिएर हिँड्दाखेरि चाहिँ नि भनौँ न MT 150, Duke 200, 220 Pulsar, NS 200हरूसँग चाहिँ मजाले रेस खेल्न सकिन्छ होइन। हुन त रेस खेल्नु परेन होइन, त्यही पनि कहिलेकाहीँ हुन्छ नि आफूलाई चाहिँ नि हतार भएको बेला, पावर चाहिएको बेला चाहिँ यसले चाहिँ इन्सेन पावर दिन्छ क्या, त्यही भएर नि मलाई चाहिँ एकदम मनपर्छ होइन। अनि यसको चाहिँ नि आथरसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ नि आथरभन्दा चाहिँ नि मलाई फार बेटर लाग्छ है, किनभने यसमा चाहिँ आथरभन्दा अलिक वेट पनि छ। आथरको चाहिँ अगाडि एकदम स्लिम बडी हुन्छ नि, यसको चाहिँ अलिक बल्की छ होइन। यसको लोड वेट चाहिँ अलिक धेरै भएर चाहिँ नि तपाईँको हाई स्पिडमा कुदाउँदाखेरि पनि खासै प्रब्लम हुँदैन। मैले एकजना आथर चलाउनेसँग सोधेको थिएँ, लगभग त्यो 80-90 को स्पिडमा पुगिसकेपछि नि स्कुटर नै हल्ल्या हुन्छ, हल्ल्या जस्तो हुन्छ भन्थेन। तर यसको चाहिँ तपाईँको 100मा कुदाउँदाखेरि पनि एकदम स्टेबल हुन्छ क्या, ह्यान्डलहरू चाहिँ नि केही पनि हुँदैन, एकदम राम्रो छ। यस्तै हो ओभरअल स्कुटी सबै ठिक छ। अगाडिको यहाँनिर स्पेस पनि राम्रो छ है, खुट्टा राख्दाखेरि पनि मजाले खुट्टा यता माथि राख्नु पनि सक्यो, यहाँनिर यता राख्नु पनि सक्यो, राम्रो छ। ड्यासबोर्ड नै ठिकै छ, राम्रै छ होइन, not bad. अनि यसको मलाई चाहिँ अलिकति मिरर चेन्ज गर्नु मन लागेर चाहिँ नि यस्तो डोमिनरको सिएनसी मिरर राखेको छु होइन, यस्तो खालको छ। अनि यहाँनिर चाहिँ मेरो सानो गणेश भगवान्को फोटो छ होइन, ए मूर्ति छ। सो गाइज ल यति नै हो है। यसको प्राइस चाहिँ नि अब कति छ भनेर तपाईँलाई थाहा छँदैछ होला। अहिले चाहिँ मार्केटमा 4,50,000 छ है। त्यही पनि स्कुटी चाहिँ नि स्टकमा छैन, स्टक सकिरहेछ, अब भोलि पर्सि आउँछ होला है। सो यही नै हो भिडियो चाहिँ नि। अब केही छ अरू सोध्नु छ भने चाहिँ भन्नु होला है, कमेन्ट गर्नु होला। मलाई रिभ्यू भिडियो त खासै बनाउन आउँदैन है, यति नै हो। सब्सक्राइब गर्नु, माया गर्नु, केही छ भने कमेन्ट गर्नु। हस् त, tata bye bye. So guys ल यसलाई स्टार्ट गर्न चाहिँ नि हाम्रो कस्तो हुन्छ नि, अरू स्कुटरमा चाहिँ चाबी हुन्छ होइन, यहाँ चाहिँ चाबी हुँदैन। यहाँ चाहिँ नि एनएफसी लेखेको एनएफसी हुन्छ होइन। अनि त्यसपछि यस्तो एनएफसी कार्ड दिएको हुन्छ। मैले चाहिँ यसरी मोबाइल पछाडि राखेको छु होइन, अनि यसरी राख्छु, सो बोकेर हिँड्नु पर्दैन। अनि यसलाई यहाँ यसरी ट्याप गरेपछि आफै स्टार्ट हुन्छ है। अनि स्टार्ट भएर चलाउनु चाहिँ यसको सेन्सर हुन्छ है सिटमा, यो सिटमा बसेपछि बल्ल स्टार्ट गर्नु मिल्छ। सिटमा बस्ने, स्ट्यान्ड लाउने, त्यसपछि यसलाई अन गरेर होइन, यो अफ छ भने यसलाई अन गरेर सेल्फ यसरी सेल्फ लिएपछि बल्ल यो रेडी देखाउँछ होइन। अहिले चाहिँ मैले सबै सिस्टम हटाएको छु, सो रेडी भएपछि बल्ल कुदाउनु मिल्छ है। यसरी कुद्छ है।